दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिका कुराकानी क्रममा आज हामी कार्यक्रममा भेटनरीको कुरा गर्दैछौँ। एउटा निकै गहिरो र निकै ठुलो क्षेत्र हो। यसमा हामीले आत्मनिर्भर बन्न सकिरहेका छौँ कि छैनौँ, यसका समस्याहरू के छन्, अर्थात् यो क्षेत्रका चुनौतीहरू के छन्, तिनलाई कसरी सम्बोधन गर्ने, अहिले बदलिँदो राजनीतिक परिवेशमा यसलाई सम्बोधन गर्ने केही आशाका किरणहरू उदाएका छन् कि, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। सँगसँगै अहिले संसारभरि नै निकै त्रस्त बनाइरहेको नोभल कोरोना कोभिड-19 भाइरसको कारणले गर्दा यो क्षेत्र कतिको प्रभावित बनेको छ त्यो पनि हामीले खोज्ने बेला भएको छ। त्यसले पनि यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ यो क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील अनुभवी व्यक्ति नवराज शर्मा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
नोभल कोरोना भाइरसको हल्लाले भेटनरी क्षेत्रलाई असर पारेको छ होला नि है पक्कै पनि।
विभिन्न चाहिँ मिडियाहरूले विशेष गरी यो कोरोनाको बारेमा अलिकति नेपालमा पनि धेरै चाहिँ फैलिने सम्भावनाको हल्ला व्यापक भयो र विशेष गरी यो भेटनरी, यो चराचुरुङ्गी पशुपन्छीबाटै कोरोनाको आउने प्रक्रिया चाहिँ भएको र यसको स्टार्टिङ त्यहीँबाट भएको हुनाले अलिकति यो क्षेत्रलाई स्वाभाविक रूपमा केही असर गर्नु त स्वाभाविकै हो।
हो,
तर अलिकति एउटा हल्ला चाहिँ बजारमा कस्तो फैलाइयो भनेदेखि कुखुराको मासु अथवा अन्डा एकदम पकाएर खानुहोस्, त्योबाट चाहिँ सर्न सक्ने सम्भावना भन्ने एकदम त्यो कतै कतै एक दुईवटा मिडियाहरूबाट पनि अथवा एफएमबाट त्यो बज्न थाल्यो, पत्रपत्रिकाबाट पनि आउन थाल्यो। यसले गर्दा अलिकति जनमानसमा चाहिँ के हो भने पक्कै पनि यो हो कि क्या हो, त्रास फैल्यो अथवा चाहिँ यो कोरोना मासु खाने बित्तिकै कोरोना लागिहाल्ने हो कि भन्ने खालको एकदम चाहिँ हल्ला फिजियो।
त्रास फैल्यो एक खालको।
तर म यही मिडिया मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण उपभोक्ताहरूलाई कुखुराको मासु अन्डा निर्धक्क रूपमा खानुहोस्, यसले केही असर गर्नेवाला छैन। अब पकाउन हिजो हामीले भन्यौँ बर्ड फ्लू हुँदा पनि हामी पकाएरै खाने अवस्था हो, काँचो खाने अवस्था होइन, सधैँ पकाएरै खाने हो। पकाएर खाएको अवस्थामा कुनै पनि भाइरसहरू चाहिँ मर्छ, हामीले सुनेका छौँ। अहिले करिब करिब चाहिँ यो अहिले आएको कोरोना भाइरस पनि करिब 28-30 डिग्रीभन्दा चाहिँ माथि हाई जाँदाखेरि चाहिँ यसको पनि आयु चाहिँ लामो हुँदैन, प्रभाव कम हुन्छ भन्ने हो भनेपछि यो त करिब 100 डिग्रीभन्दा माथि धेरै जाने भएको हुनाले यो भाइरसको कुनै सम्भवै छैन।
प्रभाव कम हुन्छ। हो,
त्यसकारण निर्धक्क रूपमा खानुहोस्। तर अब योबाट पर्ने प्रभावहरू चाहिँ व्यापक छ। यसको हल्लाले अहिले चाहिँ कुखुराको मासुहरू अलिकति घटबढ भइरहेको छ एकदम। अब इन्डियामा अहिले त हामी खबर सुनिरहेका छौँ, हामी त्यही व्यवसायकै कारणले हेर्ने हो भने इन्डियामा करिब करिब चाहिँ नि अहिले नगण्य रूपमा सित्तैको अवस्थामा चाहिँ कुखुराको मासु त्यहाँ दिइरहेका छ। त्यहाँको चोरीको चाहिँ कुखुराहरू अहिले पटापट नेपाल आइरहेछ। एउटा सम्भावना चाहिँ के हो भने नेपाल आइरहेछ फ्री बोर्डर भएको कारणले।
त्यो विडम्बना,
त्यहाँको कुखुरा मासु यहाँ आउँदाखेरि यहाँको किसानले त्यसलाई कसरी चाहिँ थेग्न सक्ला, यहाँको चाहिँ नि स्थिति के होला भोलिको दिनमा भन्ने चाहिँ एउटा छ।
त्यसले स्वास्थ्यमा पनि के असर पार्ला भन्ने पनि कुरा छ।
र प्लस फेरि स्वास्थ्यमा पनि असर हुन्छ नै, किनभने एउटा जीवित चिज त्यहाँबाट चाहिँ नि ल्याउँदाखेरि बिना क्वारेन्टाइन आउँदाखेरि त्यसले चाहिँ यहाँको प्रभावलाई स्वाभाविक रूपमा असर पर्छ।
बिना क्वारेन्टाइन आउँदाखेरि त
थुप्रै अहिले हाम्रो ह्याचरीका साथीहरूले अथवा मासु बिक्री व्यवसायी साथीहरूले अथवा हाम्रै व्यवसायी साथीहरूले पनि ठाउँ ठाउँमा त्यस्ता धेरै ट्रकहरू समातेका पनि छन्। समातेर त्यसलाई डिस्ट्रोय गर्ने सम्बन्धित निकायमा लगेर डिस्ट्रोय पनि गरेको अवस्था छ। तर समग्रमा जुन यो कोरोना भाइरसबाट नेपालमा अहिले पर्न सक्ने एउटा जुन क्षति छ, त्यो क्षतिलाई नेपाल सरकारले गर्ने त स्वाभाविकै छ। तर विभिन्न यो हल्लाको कारणले चाहिँ नि यो माछा मासु नखानुहोस्, योबाट चाहिँ यसो हुन्छ भन्ने खालको चाहिँ यो निराधार हो। निर्धक्क रूपमा चाहिँ यसलाई चाहिँ उपयोग गर्नको लागि चाहिँ म आम उपभोक्ताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, कोरोनाबाट बच्नको लागि अरू अपनाउनु पनि सावधानी त आफ्नो छँदैछ, तर यी हल्लाको पछि नलागौँ भने।
नलाग्नु सोचेर
तर एउटा कुरा नि, इन्डियामा त्यति सस्तो भइरहेको छ कुखुराको मासुको भाउ, नेपालमा पनि मिडियाहरूमा आइरहेको छ कि कुखुराको मासु नखानुहोस् भनेर, भले त्यो हल्लै होस् आइरहेको छ, तैपनि कुखुराको मासुको भाउ चाहिँ नेपालमा बढेको छ। यो कारण चाहिँ के हो? यस्तो त पहिला हुँदैन थियो।
बिचमा केही समय हाम्रो ह्याचरीले एउटा चाहिँ holiday chicks day holiday chicks भनेर करिब करिब 15 दिन 20-21 दिनको चाहिँ चल्लाहरू उत्पादन भएको चल्लाहरू त्यसलाई चाहिँ गाड्नुभयो। त्यो चाहिँ नि मार्केटमा किसानको आम किसानहरूमा व्यवसायमा त्यो चल्ला वितरण भएन। यसको प्रभाव चाहिँ अहिलेसम्म देखिरहेको छ। यसको कारण एउटा त्यो हो, किनभने 15 दिन 20 दिन करिब एक हप्तामा चाहिँ 8 लाख 10 लाख चल्ला निस्किन्थ्यो भने त्यसको चाहिँ प्रभाव त यो पर्दै गयो। र अब इन्डियामा चाहिँ त व्यापक रूपमा चाहिँ उनीहरूको एउटा व्यावसायिक खेती नै छ त्यो।
व्यावसायिक छ, त्यो व्यवसायको कारणले त्यहाँ व्यापक रूपमा चाहिँ उत्पादन हुन्छ। अब अलिकति त्यहाँ चाहिँ नि बेसी भयो भने त्यहीँकै फेरि मासु यता आइदिन्छ र यहाँको फेरि किसानहरूलाई मार पर्छ र यहाँको विशेष गरी यहाँको उतार चढाव चाहिँ भइरहन्छ। तर मलाई एउटा दुःखको कुरा, यहाँको चाहिँ जुन किसानहरूले मरिमरि दुःख गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, यहाँका केही खास व्यक्तिहरूको चाहिँ नि हातमा यो चाहिँ मासुको अन्डाको निर्धारण भएको छ। यसलाई चाहिँ मेरो आग्रह चाहिँ के छ भने म त्यो पोल्ट्री व्यवसायी महासङ्घको म स्थापना कालको चाहिँ नि एउटा स्थापक सदस्य पनि हुँ। त्यो जुन महासङ्घ जन्मिँदाखेरिको त्यति बेलाको हाम्रो एउटा चाहिँ भावना स्पिरिट जुन थियो त्योभन्दा अहिले ठ्याक्क अलि फरक ढङ्गबाट चाहिँ त्यो संस्थाहरू पनि चलिरहेका छन्। हुनसक्छ साथीहरूले त्यसलाई अलिकति करेक्सन गर्नु होला भन्ने मलाई लाग्छ, किनभने जहाँसम्म किसानको हकहित हुँदैन, जहाँसम्म किसान प्रफिट हुँदैन, यो व्यवसाय कहीँ पनि उहाँ लाग्न सक्दैन। सीमित व्यक्ति उहाँ लाग्न सक्ला, तर वास्तविक चाहिँ एउटा हेर्ने हो भने त्यो जब किसानलाई प्रफिट हुँदैन भने त्यो चाहिँ नि त्यो यो व्यवसाय कहिले पनि व्यवसायीकरण भएर जान सक्दैन।
हजुर
र यसलाई अलिकति राज्यले चाहिँ इनिसिएसन लिनै पर्छ। किसानको कति कस्ट परेको छ, कति लागत कस्ट परेको छ, त्यो कस्टको आधारमा मात्रै मूल्य निर्धारण होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ।
हजुर हजुर। अलिकति अब भेटनरीको कुरा गरौँ है। भेटनरीका हाम्रा जति पनि उत्पादन छन् नेपालमा, हामीले जति पनि औषधिहरू उत्पादन गर्छौँ पशुपक्षीको लागि, त्यो उत्पादनले त पुग्दैन होइन।
हजुर, पुग्दैन।
नपुगेको अवस्थामा हामीले जुन विदेशबाट ल्याइरहेका छौँ, के हामीले ती विदेशबाट ल्याइरहेका औषधिहरू सबै उपयुक्त छन् या क्वारेन्टाइनबाट आउँछन्, जाँच भएर आउँछन् भन्ने कुरा हामी ग्यारेन्टी छौँ?
पक्कै पनि अहिले नेपालको उत्पादनले भ्याउन सक्ने अवस्था छैन।
छैन।
करिब करिब 12-15वटा राम्रोसँग चलिरहेका रनभएका फ्याक्ट्री उद्योगहरू हुनुहुन्छ नेपालमा अहिले। विशेष गरी एन्टिबायोटिकको हकमा त अझ धेरै नगण्य नै छ। अब अहिले अलिकति फिड सप्लिमेन्टको लागि चाहिँ धेरैवटा उद्योगहरू अलिकति उत्साहित भएर आउनु भएको छ। तर पनि अहिले के छ भने राज्यको कुनै यो विषयमा चाहिँ नि एउटा सहुलियत दिने, सुविधा दिने केही थिएन। यही बिचमा चाहिँ अहिले मेरो आफ्नै चाहिँ मेरो आफ्नै इनिसिएसनमा हाम्रो चाहिँ यो नेपाल पशुपन्छी यो भेटनरी फिड सप्लिमेन्ट उत्पादक सङ्घ भन्ने एउटा संस्था गठन भयो। म त्यसको महासचिव पनि भएँ र हामीले विशेष गरी हाम्रो अध्यक्ष कृष्ण दाइ हुनुहुन्छ। हामी यो बिचमा धेरै लाग्यौँ। यो लाग्दा लाग्दा हामीलाई हाम्रो आउने कच्चा पदार्थमा पनि हामीलाई 18%, 20%, 23%, 28%, इभन 33%सम्म पनि हामीले चाहिँ राज्यलाई बुझाएको मसँग रेकर्ड छ। मैले त्यति बुझाएर पनि मैले चाहिँ कच्चा पदार्थ ल्याएको थिएँ। प्याकेजिङ मेटेरियलहरू भनौँ, बोतल भनौँ, अब त्यसलाई चाहिँ प्याकेज गर्ने चिजहरू थुप्रै हामी यसरी चाहिँ ट्याक्सतिर लिएर आउँछौँ। तर हामी यो बिचमा जुन संस्था दर्ता भएर हामीले अहिले निरन्तर रूपमा लागिरह्यौँ। लाग्दा लाग्दा अहिले चाहिँ हामीले एउटा के सफल भयौँ भने पशु सेवा विभागबाट हामीलाई 1% भन्सारमा छुट सुविधा पाउने गरी भनेर एउटा सिफारिस हामीलाई आउने गर्छ। अब त्योले अलिकति हामीलाई राहत भएको छ। र तर पनि जुन विदेशबाट आएका चिजहरू हामीले पटक पटक हेऱ्यौँ, पटक पटक म व्यवसाय सङ्घको अध्यक्ष हुँदा पनि हामीले एउटा चाहिँ ऱ्यान्डमली टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि दुई चारवटा इन्डियन कम्पनीहरू अलिकति नगण्य रूपमा चाहिँ त्यसको चाहिँ जुन हुनुपर्ने लेभलमा भएको जति चिज छ त्यो कम्पोजिसनहरू त्यसको धेरै नगण्य रूपमा आयो। तर यहाँका उत्पादनहरूको हामीले टेस्ट गर्दाखेरि पनि राम्रो आयो, 80भन्दा माथि आयो। यसको अर्थ के हो भने नेपाली उत्पादन चाहिँ कम छैन, विदेशीभन्दा नेपाली उत्पादन गुणस्तर छ र सस्तो पनि छ, राम्रो पनि छ।
कम छैनन्,
र यहीँकै उत्पादन भनेको जस्तो आज अर्डर आयो, भोलि यहीँ बन्छ, पर्सि चाहिँ उपभोक्ताले पाउँछ भनेपछि एकदम पनि भएन, एउटा क्यास पनि बाहिर गएन।
ट्याक्स बाहिर जाने पनि भएन।
र विदेशबाट आउने सबै चिज गुणस्तरै हुन्छ भन्ने पनि छैन। कतिपय चिजहरू छन्, GMP, WHO, GMP कम्पनीहरू छन्, राम्रा कम्पनीहरू पनि छन्। त्यस्ता कम्पनीहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ। त्यस्ता कम्पनीहरू नेपालमा भित्र पनि दिनुपर्छ। यहीँकोले मात्रै सबै पुग्छ भन्ने पनि अवस्था छैन। जबसम्म राज्यले एउटा नीति लिएर आएर यहीँकै उत्पादनले सबै पुग्छ, अब चाहिँ हामीलाई रोकौँ है, 3 महिना हेरौँ, 6 महिना हेरौँ र यति अथवा यो यो प्रडक्टलाई हामी चाहिँ हेरौँ, यति हेर्दाखेरि राज्यलाई यसले चाहिँ धान्न सक्छ कि सक्दैन, त्यो अवस्थामा यदि राज्यले हामीलाई आह्वान गर्यो र यहाँको चाहिँ उद्योगहरू चाहिँ ग्रोइङ भएर गयो भने त्यति बेला बल्ल चाहिँ यहाँको उत्पादनले अलिकति प्रायोरिटी लिन सक्ला, नभए छैन। जस्तो अघि नै यहाँले क्वेसन उठाइसक्नु भएको थियो, कुखुराको अन्डा र मासुमा हामी आत्मनिर्भर छौँ र त्यसलाई हामीले चाहिँ विदेशबाट आउनु हुँदैन, रोक लाउनु पर्छ पनि भनिरहेका छौँ नि। यसको अर्थ के हो भने हामीसँग उत्पादन छ, त्यो किन बाहिरबाट ल्याउने भनेपछि यस्ता चिजहरू यदि नेपालमा उत्पादन हुन्छ भने भोलि औषधिको सेक्टरमा, भोलि अथवा कुनै खाद्यान्नकै सेक्टरमा, कुनै पनि सेक्टरमा यदि राज्य चाहिँ आत्मनिर्भरतिर चाहिँ जान सक्छ र त्यसले धान्न सक्छ भने त्यो विषयमा सरकारले सोच्नुपर्छ।
छ भने किन बाहिर ल्याउने? हजुर। यहाँहरू औषधि उत्पादक, वितरक अर्थात् विक्रेताहरूलाई नि एउटा कुरा चाहिँ व्यवस्थित गर्न कहिले पनि नसकेको भन्ने एउटा गुनासो आउँछ, आरोप लाग्छ क्या। जस्तै कसले बेच्ने हो होइन, त्यस्तो औषधिहरू कसले बेच्ने, त्यो बेच्ने व्यक्तिले परामर्श कति दिने, परामर्श दिने क्षमता हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यति व्यवस्थित हुन सकिरहेको छैन। जस्तै उदाहरणको लागि चाहिँ गाउँ गाउँमा चाहिँ चिया पसलमा या किराना पसलमा पनि औषधि बेचिदिने गरेको पनि पाइन्छ भन्छ, त्यसलाई व्यवस्थित गर्न चाहिँ किन नसकियो?
हामीले पटक पटक हरेक ठाउँमा हामीले क्वेसनै यही गर्छौँ, राज्यसँग हामीले यही गर्छौँ। यहाँलाई एउटा विनम्र के अनुरोध गरौँ भने जस्तो पशु सेवा विभागले एउटा फन्ड राइज गरेको छ, एउटा प्राविधिकलाई एउटा चाहिँ तालिम दिन्छ र औषधि पसल घुम्ती कोष भनेर पैसा दिन्छ। तर त्यही चाहिँ त्यो घुम्ती कोष दिएको पैसाले पसल दर्ता गर्न जाने निकाय अर्को छ। हामीलाई मार परेको हामीसँग पशु सेवा विभागले समन्वय गर्छ, सिफारिस हामीले त्यहाँबाट लिनुपर्छ, यसको अनुगमन गर्ने काम चाहिँ फेरि औषधि व्यवस्था विभागले गर्छ, एन्टिबायोटिक औषधि व्यवस्था विभागले हेर्छ, अनि यो चाहिँ नि फिल्ड सप्लिमेन्ट पशु सेवा विभागले हेर्छ। हामीलाई यो दुईवटा जुन जब विभाग भयो, दुईटै मन्त्रालय भयो, यसलाई सबभन्दा हामीलाई व्यवसायलाई मार परेको अर्थ यहीँनिर हो। हामी यसलाई चाहिँ योबाट हामी चाहिँ मुक्ति चाहन्छौँ। रियालिटीमा दुईवटा चाहिँ हुँदाखेरि वास्तवमा हामीलाई यो फाइदा भएको छैन।
त्यसले फाइदा त कसैलाई पनि पुग्दैन।
र यहाँले उठाउनु भएको क्वेसन एकदम जायज हो। जति बेला एउटा चाहिँ गाउँको किसान कहाँ अथवा त्यहाँ एउटा मल पनि त्यहीँ हुन्थ्यो, बिउ पनि त्यहीँ हुन्थ्यो, त्यहाँ एउटा चाहिँ चिया पसल पनि त्यहीँ हुन्थ्यो, खाद्यान्नको पसल पनि त्यहीँ हुन्थ्यो र हाम्रो भेटनरीका औषधि पसल पनि त्यहीँ हुन्थ्यो।
हो, त्यही हुन्थ्यो।
र त्यसलाई हामीले अलिकति करेक्सन गरेर अहिले कम्तीको पनि त्यसलाई चाहिँ हामीले एउटा दर्ताको प्रक्रिया, दर्ताभन्दा बाहेककोले पाउँदै पाउँदैन भनेर हामीले त्यसलाई चाहिँ राखेका छौँ। र अहिले अलिकति यहाँले भने जस्तो कसले बेच्ने भन्दा पनि एउटा चाहिँ त्यसलाई व्यवसायीकरण र एउटा व्यवसायिकलाई चाहिँ राम्रो बनाउनको लागि, गुणस्तर बनाउनको लागि हामीले एउटा व्यावसायिक तालिम पनि सुरु गरेका छौँ। हामीले चाहिँ त्यो करिब 63 सालदेखि सुरु गरेका छौँ। करिब करिब अहिले हाम्रो 2500 3000 चाहिँ व्यवसायीहरूले तालिम पनि लिइसक्नु भएको छ। हाम्रो त्यो 35 दिनको तालिम हुन्छ। त्यसमा कसरी औषधि बेच्ने, कसरी त्यसलाई फ्रिजमा राख्ने, कसरी स्टोरेज गर्ने, अथवा चाहिँ कस्टमरसँग कसरी काउन्सिलिङ गर्ने, अथवा आएको प्रेस्क्रिप्सनलाई हेरेर कसरी त्यसलाई चाहिँ नि औषधि डिस्पोज गर्ने, त्यो खालको सबै अहिले हामीले चाहिँ एउटा वातावरण बनाएका छौँ। तर पनि राज्यको तर्फबाट अझ हामीलाई चाहिँ हेल्प भएको छैन। हाम्रा थुप्रै पसलहरू छन् अहिले पनि त्यो दूरदराजका औषधिहरू चाहिँ पसलहरूमा हाम्रो चाहिँ पसल दर्ता छैन। तपाईँलाई के एउटा विनम्र अनुरोध गर्नु भने जस्तो 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा अहिले पनि हाम्रो चाहिँ करिब 50-60वटा पसलभन्दा दर्ता छैन। जुन ठाउँमा चाहिँ एउटा त्यत्रो प्रदेश छ, त्यत्रा औषधि पसल छन् तर दर्ता हुन सकेको अवस्था छैन। र हामीले बार बार चाहिँ पटक पटक के भनेको छौँ भने कम्तीको पनि औषधि पसल गरिरहेका अहिले जुन व्यवसायहरू छन् तिनलाई औषधि पसल दर्ता गरिदेऊ अथवा कुन चाहिँ बाटोबाट गर्न सकिन्छ गरिदेऊ भनेर हामीले प्रदेश सरकार अथवा चाहिँ ऊ सरकारसम्म पनि गऱ्यौँ। अब हामीले अस्ति पनि अहिले भर्खरकै कृषि मन्त्रीसँग चाहिँ हामीले भूषाल मन्त्रीज्यूसँग हामीले विषयमा चाहिँ कुरा गरेका छौँ। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। हेरौँ, यसले चाहिँ एउटा राम्रो चाहिँ वातावरण बनाइदियो भने पसल दर्ता गरेर मात्रै अनि चाहिँ नि यो औषधि बिक्री गर्ने एउटा सिस्टम चाहिँ बस्नुपर्छ। किनभने यो राज्यको नियम पनि हो, राज्यलाई यसले चाहिँ फाइदा पनि पुर्याउँछ, राज्यलाई यसले चाहिँ टेवा पनि पुर्याउँछ, कर पनि आउँछ। र अहिले कति यहाँले जुन भनिसक्नुभयो थुप्रै औषधिहरू चाहिँ नि हाम्रो बाहिरबाट अहिले इम्पोर्ट भइरहेछ, कति चिजहरू दर्तै छैन, तर यहाँ आवश्यक छ।
हो,
एउटा निकायले हामीलाई दर्ता पनि दिँदैन, त्यहाँ दर्ता गर्ने भनेर फाइल दियो, औषधि व्यवस्था विभागमा फाइल छोड्यो, अनि त्यो त्यहाँको कर्मचारी गएर जुन सम्बन्धित कम्पनी हुन्छ त्यहाँ गएर चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ, त्यो कम्पनीको जिएमपी के के हो त्यो विषयमा छलफल गर्नुपर्छ, उसले ती हेर्न जानु पर्यो, त्यो हेर्न चाहिँ जाने प्रक्रिया उसले लम्ब्याइदिन्छ। लम्ब्याउने बित्तिकै त्यो उद्योग त कहीँ त्यो कम्पनी त दर्ता भएन, अनि दर्ता नभइसकेपछि त व्यवसायीले सामान यहाँ माग हुन्छ, ल्याउनु पर्यो, ल्याइरहेको हुन्छ। यसरी आउँदाखेरि कहिलेकाहीँ चाहिँ रियालिटीमा हामीले बताउनै पर्छ, अलिकति लुकीछिपी औषधिहरू नआएको होइन, सीमाको बोर्डरको कारणले आएको छ। तर पनि हामीलाई चाहिँ यो त निर्बाध रूपमा चाहिँ औषधि यो चिज चाहिँ आवश्यक छ, यो दर्ता गर्नुपर्छ भनेर त्यो विषयको चाहिँ हामीलाई दुइटै विभागबाट समन्वय भएको छैन। र यो दुईटै विभाग जबसम्म खडा भइरहन्छ तबसम्म चाहिँ हामीलाई समस्या भइरहन्छ। यसलाई चाहिँ छिटोभन्दा छिटो होस्, विशेष गरी पशु स्वास्थ्य ऐन भनेर अहिले चाहिँ नि यो एउटा कानुन बनेको छ, त्यो ऐन पारित भइदियो भनेदेखि चाहिँ सबै यो अहिले जो जुन हाम्रो भेटनरी चिज सबै छ त्यो पशु सेवा विभागतिर जान्छ र हामीलाई त्यसले अलिकति राहत पनि गर्छ।
सहज वातावरण बन्छ। हजुर, यदि कुनै कृषकले या कुनै व्यक्तिले कुनै पसलमा जाँदाखेरि त्यहाँ खाद्यान्न र औषधि सँगै राखेको देख्नुभयो भने या तालिम लिएको रहेनछ, तालिम नलिकन पसल चलाएको देख्नुभयो भने या अप्राविधिकले अदक्ष व्यक्तिले औषधि बेचिरहेको भेट्नुभयो भने उहाँले खबर गर्ने ठाउँ चाहिँ कहाँ कहाँ उहाँले उजुरी गर्न सक्नुहुन्छ?
अहिले धेरै चिजहरू चाहिँ यो अहिले बजारमा आइराखेको छ। हाम्रा थुप्रै साथीभाइहरू बिना दर्ताका औषधि जसले गरिरहनु भएको थियो उहाँहरूलाई सिडिओ कार्यालय मार्फत औषधि व्यवस्था विभागको अनुगमन जाँदाखेरि धेरै समातिएको पनि अवस्था छ। धेरै पसलहरू त्यसो समातेर हामीले त्यसलाई समन्वय गरेर सकेसम्म एउटा चाहिँ दर्ताको प्रक्रियामा लानुपर्छ भनेर लागेका छौँ। जो औषधि पसल दर्ता भएको छ त्यसलाई मात्रै हामी तालिम दिने भन्ने हो, व्यवसाय तालिम भन्ने। त्यो व्यवसाय तालिम भनेको फार्मासिस्ट वा सोसर हो। त्यसलाई हामीले तालिम चाहिँ एउटा प्रक्रियामा ल्यायौँ। ल्याइसकेपछि अब त्यसपछि हामीले के नियम राख्यौँ त भन्दाखेरि अबको चाहिँ योभन्दा पछि पसल दर्ता हुनु पर्यो भने के फार्मासिस्ट पढेको हुनु पर्यो या नेपाल सरकारले 35 दिनको एउटा ग्रापसको तालिम दिएको हुन्छ, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता भनेर तालिम दिएको हुन्छ, सरकारले नै तालिम दिएको हुन्छ। त्यो तालिम दिएको व्यक्तिहरूले मात्रै यो पसल दर्ता गर्न पाउने र त्यसको फेरि सिफारिस चाहिँ पशुपन्छी औषधि व्यवसाय सङ्घले दिएपछि मात्रै गर्न पाउने भनेर एउटा नियम बनाइयो। त्यही नियमको आधारमा आजसम्म चाहिँ औषधि पसलहरू अलिअलि अलिअलि चाहिँ यो दर्ता प्रक्रिया भइरहेको छ, तर यतिले मात्रै पुगिरहेको अवस्था छैन।
छैन।
थुप्रै औषधि पसल दर्ता छ तर उहाँहरूसँग ग्रापस पनि छैन, तर उहाँहरूसँग फार्मासिस्ट पनि छैन।
यसमा कडाइ गर्ने त स्थानीय तहले नै भयो मेन त।
स्थानीय तहले कडाइ गर्न सक्छ र विशेष गरी औषधि व्यवस्था विभागले नियमन गर्छ। यहाँलाई एउटा
एकजना कृषकले जसले पशुपक्षी पालन गर्नुहुन्छ उहाँहरूले औषधि किन्दाखेरि, भेटनरीमा गएर औषधि किन्दाखेरि के कुरामा ध्यान दिने, कसरी औषधि किन्नुभयो भने उहाँले सही औषधि पाउनुहुन्छ, के कुरामा ध्यान दिएर किन्नु भएन भने उहाँहरू फस्नुहुन्छ, कृषकको लागि उपयोगी कुरा भनिदिनुहोस् न।
एकदम यो हामीले पटक पटक हामीले भनेकै यही छौँ। पहिलो नम्बरमा उहाँले कम्पनी चुज गर्नु पर्यो, स्वदेशी कम्पनी, विदेशी कम्पनी। त्यो कम्पनीको गुणस्तर राम्रो कि नराम्रो, अथवा त्यसमा लेभल छ कि छैन, लेभल अनुसारको त्यहाँ प्राइसिङ लेखा छ कि छैन। अब अहिले एमआरपीको कुरा पनि धेरै कुरो आइरहेको छ। कति ठाउँमा एउटा एमआरपी चाहिँ नि 3000 रुपियाँ आइसी लेखेको छ, तर त्यो मार्केटमा 1200 नेपालीमा पनि बिक्री भएको छ। त्यस कारण त्यो किसान त्यहाँ ठगिन सक्छ, त्यो पसलबाट किसान ठगिन सक्छ।
किसानले केलाई पत्याउने?
अब किसानले केलाई पत्याउने, सही कुरा हो, किसानले केलाई पत्याउने। त्यसकारण हाम्रो चाहिँ व्यवसायभित्र चाहे हामी उद्योगी भनौँ, चाहे हामी चाहिँ अरू इम्पोर्ट गर्ने साथीहरू भनौँ, सबै एउटा व्यवसायी सङ्घ छ। व्यवसायी सङ्घ कि हरेक पसलमा हामीले एउटा यो एमआरपीको प्राइसिङको एउटा चाहिँ प्राइस दिएका हुन्छौँ। हरेक कम्पनीले दिएकै हुन्छ त्यो।
हजुर,
हरेक इम्पोर्ट गर्ने चाहिँ त्यो व्यवसायको फर्महरूले पनि आफ्नो कम्पनीको प्राइसिङ दिएको हुन्छ। किसानले त्यो चाहिँ जो कन्ज्युमर छ उहाँले हेर्न चाहनुभयो भने त्यो चाहिँ त्यहाँ उहाँले हेर्न पाउनुहुन्छ
हेर्नु पर्यो। यदि रियल विक्रेता हो भने त्यहाँ हुन्छ, यदि रियल विक्रेता होइन भने हुँदैन।
हुन्छ। यदि होइन भने हुँदैन। जसले ठग्न चाहिरहेछ भने उसले त्यो प्राइसिङ उसँग हुँदैन। यदि वास्तविक चाहिँ दर्ता गरेर साँच्चैकै ऊ चाहिँ व्यवसायमुखीकरण भएर व्यवसाय हो भने चाहिँ उसकोमा एउटा प्राइस हुन्छ। किसानले त्यो प्राइस हेर्न सक्छ, यसको मूल्य यति रहेछ, यसलाई नाफा यति हुँदो रहेछ भने त्यहाँ प्रष्ट लेखिया हुन्छ। हामीले त्यहाँ MRP, wholesale rate, distributor rate भनेर हामीले बकाइदा त्यो एउटा प्राइस लेखेका हुन्छौँ।
ओके,
कतिपय चिजहरूमा हामीले जस्तो 5मा एउटा फ्री पनि दिएका हुन्छौँ अथवा 7मा एउटा फ्री पनि हुन्छ, कति फ्री नहुने कम्पनीहरू पनि हुन्छ, त्यो पनि त्यहाँ हेर्न सक्ने अवस्था छ। कुनै एउटा चाहिँ किसानको 8-10 वटा चाहिँ गाई भैँसी छ भने उसले लाँदाखेरि अब एक कार्टुन लग्यो अथवा 6वटा लग्यो भने एउटा त फ्री आयो, त्यो फ्री त किसानलाई चाहिँ प्रफिट भयो नि। त्यस कारण यी चिजहरू उसले पहिला चाहिँ त्यहाँ अनुसन्धान गरेर हेरेर उसँग त्यो पसलेसँग सोधखोज गरेर हेरेर लान जरुरी छ एउटा।
हो,
अर्को दोस्रो कुरो, कुनै किसानको एउटा गाई बिरामी भयो, कुनै एउटा भैँसी बिरामी भयो अथवा कुखुरा बिरामी भयो भने उसले सिधै गएर त्यो पसलेसँग भन्छ। त्यो पसले कति अनुभवी छ त, अब उसले चाहिँ कति चिजमा चाहिँ त्यसलाई चाहिँ अनुभव गरेर दिन सक्छ त, त्यो विषयमा छलफल गर्नु जरुरी छ।
हजुर,
उसले प्राइभेटसँग छलफल गरेर आयो कि डक्टरसँग छलफल गरेर आउनुभयो कि अथवा पसलेसँग चाहिँ छलफल गरेर लाने हो, त्यो विषयमा अलिकति चाहिँ कति चाहिँ उसको अनुभव छ, अनुभवको आधारमा उहाँले औषधि किनिदिनुहोस्। उहाँ किसानहरू नठग्नुहोस्, नठगियोस् भन्ने चाहिँ हाम्रो चाहना। किसानहरू चाहिँ नि ठगिनुहुन्न, किसानहरूलाई माथि उठाउन सकियो भने मात्रै व्यवसाय माथि जान्छ। व्यवसाय माथि जाने भनेको उद्योगी जो चाहिँ इम्पोर्ट गर्ने जुन ट्रेडरहरू हुन्छ त्यो सबै माथि जान्छ भन्ने चाहिँ हाम्रो आग्रह हो।
हजुर, हुन्छ। हामी यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ कुराकानीको लागि। यहाँले जुन प्रयास गर्नुभएको छ त्यो प्रयास पक्कै पनि सकारात्मक सराहनीय छ। त्यो प्रयासमा सबैको हातमाला हुन्छ नै। हार्दिक धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले केही सन्देशहरू प्रस्तुत गऱ्यौँ, केही गुनासाहरू पनि प्रस्तुत गऱ्यौँ, मागहरू पनि प्रस्तुत गऱ्यौँ। यो संवादको अर्थ नै त्यही हो। यी सन्देशहरूलाई तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने विश्वास गर्छौँ हामी, किनभने ती तपाईँ हाम्रै लागि हुन्। यी मागहरूलाई अरू विभिन्न व्यक्तिहरूसँगका कुराकानीमा सम्बोधन गर्ने प्रयास पनि गर्छौँ। त्यसैले हामी यस्ता संवादहरू हप्तै पछि गर्ने गर्छौँ। आजको यो संवाद यहीँ अन्त्य गर्छौँ। अर्को हप्ता फेरि पनि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।